शासनको लागि र राष्ट्र निर्माणको लागि जनता जुर्मुराइसकेका छन्। तिमीहरू सचिन्छ भने सच्यौ, सचिँदैन भने सकिने बाटो तय हुँदैछ भनेर जनताले बारम्बार खबरदारी गर्दै गर्दा देशमा 23 र 24 गते घटना घट्यो। धेरैजनाले रगत बगाउनु भयो, ज्यान गुमाउनु पर्यो। त्यसपछि हजारौंको संख्यालाई गोली दागियो, घाइते भएर अहिले पनि ओछ्यानमा छटपटाइराख्नु परेको छ। सबै पीडा भोग्नु पर्थ्यो कि पर्दैन थियो, आवश्यक थियो कि थिएन, यो समयले समीक्षा गर्ला। तर त्यसपछि फागुन 21 गते निर्वाचन तय भयो र फागुन 21 गतेको निर्वाचन तय हुनुभन्दा अगाडि यहाँहरूमाझ हामी यहाँहरूको घर दैलोमा आएका थियौँ, भेटघाट गर्न आएका थियौँ, धेरै बाटोमा संवाद गरेका थियौँ र मैले बारम्बार यहाँलाई अनुरोध गर्दै गर्दा भन्ने कुरा एउटै थियो, अब फागुन 21 गते यो देशमा इतिहास रचिँदैछ र यो इतिहास रचिने प्रक्रियामा प्रत्येक नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू यो इतिहासको हिस्सेदार बन्नुपर्छ। यो हिस्सेदार बन्नको लागि यहाँले मत क्रान्ति मार्फत मत परिवर्तन गर्नुपर्छ भनेर जुन अनुरोध गरेको थिएँ त्यसलाई आत्मसात गरेर यहाँहरूले मत परिवर्तन गरिदिनु भयो। काठमाडौँ क्षेत्र नम्बर 7 मा मलाई निर्वाचित गराउँदै गर्दा म बाहेक सबै उम्मेद्वारलाई 10% पनि मत घटाउन नदिने गरी मलाई निर्वाचित गराउनु भयो। यसप्रति म कृतज्ञ त छँदैछु र देशैभरिबाट 2/3 बहुमत, केही सङ्ख्या मात्र कम छ, 2/3 बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको सबैभन्दा ठुलो शक्ति मात्र होइन, 2/3 प्राप्त शक्ति बनाइदिनु भयो। यसको लागि पनि यहाँप्रति विशेष विशेष कृतज्ञ। यतिखेर पार्टीका सभापति रवि लामिछानेज्यू अस्वस्थ हुनुहुन्छ, हस्पिटलको बेडमा हुनुहुन्छ। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र उहाँसँग संवाद हुँदै गर्दा पछिल्लो दिन यहाँ र्यालीमा आउँदै गर्दा गणेशी क्षेत्र नम्बर 7 का जनतासँग, त्यहाँका बुवा आमासँग भेटघाट गर्न पाइनँ, त्यहाँ आउन सकेनौँ, वरिष्ठ नेताज्यूसहित म आउन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र हाम्रो तर्फबाट धेरै धेरै माया र धेरै धेरै धन्यवाद भनेर पठाउनु भएको छ, स्वीकार दिनुहोस् है। र फागुन 21 गते निर्वाचन सम्पन्न भइसकेपछि हामी त निर्वाचित मात्र भएका हौँ, जित त नेपाली जनताको भएको हो, जित त काठमाडौँ क्षेत्र नम्बर 7 का जनताको भएको, देशैभरिका सबै निर्वाचन क्षेत्रको जनताको भएको, जित त देशैभरिका जनताको भएको। गत निर्वाचनमा कोही हार्नु परेको छैन, कसैले हार्नु परेको छैन, कसैले पनि हार्नु भएको छैन, सबैले जित्नु भएको छ र समग्र नेपाली जनताले जित्नु भएको छ। नेपाली जनताले जित्दै गर्दा हामी कहाँ विजय उत्सव मनाउन सक्छौँ र कहाँ अबेर जात्रा अनि विजय र्याली कहाँ हामीले मनाउने हो र? वास्तवमा नेपाली जनताले जित्दै गर्दा नेपाली जनतालाई धन्यवाद दिने र यहाँहरूका गुनासा सुन्ने, यहाँहरूका सुझाव सुन्ने, यहाँहरूका सल्लाह लिने अभिप्राय स्वरूप हामीले काठमाडौँ क्षेत्र नम्बर 7 मा जनता धन्यवाद जनतालाई सुझाव सांसदलाई भन्ने कार्यक्रम राखेका छौँ। सोही कार्यक्रम अन्तर्गत आज 16 नम्बर वडाको यो तारकेश्वर धाम गुम्बामा यहाँ अधिकांश बुवा आमा, दाजुभाइ, दिदीबहिनी, साथीभाइहरूसँग यो भेटघाट गर्न पाउँदै गर्दा, साक्षात्कार हुन पाउँदै गर्दा निकै हर्षित भएको छु र निकै गौरवान्वित पनि महसुस गरेको छु। यहाँहरूलाई यो पछिल्लो निर्वाचनमा यहाँलाई जोड्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्ने, प्रत्यक्ष जोडिएर महत्त्वपूर्ण भूमिका खेल्ने मेरा पार्टीका साथीहरू त यसै पनि हुनुहुन्छ नै, तर आज यो कार्यक्रम पार्टीको कार्यक्रम नभइकन यहाँहरूले मत दिएर निर्वाचित गराएको जनप्रतिनिधिले आफ्ना जनतासँग माया साटासाट गर्न तय गरेको कार्यक्रम हुँदा यो पार्टीको कार्यक्रम चाहिँ हुँदै होइन। यद्यपि नेपालको लोकतान्त्रिक प्रक्रियामा संसदीय अभ्यासमा राजनीतिक दल मार्फत नै निर्वाचन लडिने भएको हुँदा मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सम्हालेर यो निर्वाचनलाई हाँक्ने काठमाडौँ क्षेत्र नम्बर 7 का निर्वाचन परिचालन समितिका संयोजक राजकुमार खड्काजी यता कतै हुनुहुन्छ भने म एकचोटि उभिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी महानगरपालिकाका संयोजक शशि कुमार पन्तजी हुनुहुन्छ, यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। हामीसँग समानुपातिक उम्मेद्वार इच्छाराम कार्की दाजु साह्रै नै मेहनती र धेरैजनासँग चिन्जान भएको उहाँ हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद, कृपया आसन गरिदिनु होला। सँगसँगै यो 16 नम्बर वडा पर्छ, 16 नम्बर वडाका सभापति जीवन भट्टराईजी आइपुग्नु भएको छ कि छैन, सँगसँगै 16 नम्बर वडाका सबै समितिका साथीहरू र निर्वाचन परिचालन निर्वाचन क्षेत्रीय समितिका संयोजक तपाईँहरूले गत स्थानीय तहको उपनिर्वाचनमा निर्वाचित गराउनु भएकी तपाईहरुकै छोरी, तपाईहरुकै चेली रोजिना श्रेष्ठजी वडा अध्यक्षज्यू, उहाँ केही बेरमा आइपुग्दै हुनुहुन्छ। उहाँ लगायत निर्वाचन परिचालन समितिका सबै साथीहरूलाई विशेष विशेष कृतज्ञ प्रकट गर्न चाहन्छु र एकचोटि जोरदार तालीले उहाँहरूलाई पनि सम्मान प्रकट गरिदिन अनुरोध गर्न चाहन्छु। यदि उहाँहरूले त्यो मेहनत नगरेको भए, त्यो 45 दिनसम्म खट्दै गर्दाखेरि मभन्दा अगाडि अगाडि यहाँहरूसँग जोड्नको लागि, यहाँलाई भेटघाट गर्नको लागि उहाँहरूले प्रयास नगरिदिएको भए फेरि पनि तपाईँहरू गुनासो गरिराख्नु गर्नुहुन्थ्यो। अघिल्लोचोटि भोट त दिएको हो, अहिले पनि देख्नै नपाइकन भोट दिनु पर्यो भनेर गुनासो गरिराख्नु भएको हुन्थ्यो। अधिकांशलाई यहाँहरूलाई भेट्नको लागि उहाँहरूले सत्प्रयास गरिदिएको कारणले यहाँहरूसँग भेटघाट हुन सकेको हो। र मैले धेरैजनाको नाम लिन सकिनँ, किनकि यहाँ सबैले कोही पार्टीमा प्रत्यक्ष देखेर, कोही पार्टीमा नजोडिकन, कोही पार्टीभन्दा पार्टी र कहीँ संरचनामा नरहिकन यो चोटि देशको प्रधानमन्त्री बालेन्द्र शाहलाई बनाउनुपर्छ, रवि लामिछानेले दिएको सपना पुरा गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मत हाल्नुपर्छ भनेर मत क्रान्ति गर्न अहम भूमिका खेल्नु भएको छ। यहाँहरू सबैप्रति पुनः कृतज्ञ। र आज धन्यवाद जनतालाई सुझाव सांसदलाई कार्यक्रम लिएर आउँदै गर्दा हामी धेरै बोल्दैनौँ, यहाँहरूले आफ्ना कुरा सुनाउनुहुन्छ, यहाँहरूले आफ्ना सुझाव दिनुहुन्छ, यहाँहरूले हामीलाई आशीर्वाद पनि दिनुहुन्छ।